नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन मुलपानी क्रिकेट ग्राउन्ड काठमाडौँबाट। र अहिले हामी देख्न सक्छौँ यहाँ दुबोलाई चाहिँ हरियो बनाउनको लागि चाहिँ यसरी चाहिँ युरिया छर्किँदै गरेको अवस्था र पहिलाको तुलनामा अलिकति भए पनि ग्राउन्ड चाहिँ हरियो भएको अवस्था छ भने यता हामी देख्न सक्छौँ मुख्य पिचमा चाहिँ खनेर नयाँ माटो हालेर पिच पनि नयाँ बनाइएको छ र अहिले चाहिँ पिचमा चाहिँ पानी हाल्ने र त्यसलाई दबाउने काम अघि बढिरहेको छ। र हामी हेर्दैछौँ अब तल्लो मुलपानी ग्राउन्डले पनि केही सेप लिन खोजिरहेको अवस्था र पहिलाको तुलनामा निकै राम्रो ग्राउन्डको अवस्था देखिएको छ। र पहिलोचोटि हामी देख्दैछौँ पर्मानेन्ट साइड स्क्रिन पनि राखिएको छ अहिले मुलपानी ग्राउन्डमा। र यसरी क्यानले चाहिँ पछिल्लो समय चाहिँ मुलपानी ग्राउन्डलाई चाहिँ केही समयको लागि उसले लिएपछि यसरी चाहिँ काम अघि बढिरहेको हजुरहरूलाई हामी जानकारी गराउन चाह्यौँ। र यस्तो देखिएको छ अहिले मुलपानी र उता हामी देख्न सक्छौँ साइड स्क्रिन यसरी चाहिँ इन्स्टल गरिसकिएको अवस्था छ। र मुलपानीमा चाहिँ अब भविष्यमा टुर्नामेन्टहरू पनि गराउनको लागि क्यानले चाहिँ यसरी चाहिँ अब यसरी चाहिँ ग्राउन्डलाई तयारी चाहिँ अघि बढाएको छ भन्न चाहन्छौँ। र यस्तो दृश्य देख्न सक्छौँ आज तल्लो मुलपानी क्रिकेट ग्राउन्डको कागेश्वरी मनोहरा स्थित यो तल्लो मुलपानी ग्राउन्ड हो, जुन चाहिँ नेपाल राष्ट्रिय खेलकुद परिषदको चाहिँ यो ग्राउन्ड हो। र पछिल्लो समय क्यानले चाहिँ यो ग्राउन्डलाई चाहिँ केही समय चाहिँ उसले लिएर चाहिँ यसलाई चाहिँ अब आवश्यक मर्मतहरूको काम आदि इत्यादि बढाइरहेको अवस्था छ र नयाँ रेलिङहरू हालेको छ, साइड स्क्रिन नयाँ हालेको छ र भएका ठाउँहरूमा पनि रङरोगन अघि बढाएको छ। र यसरी चाहिँ अब एउटा चाहिँ नमुना पस्कन खोजिरहेको छ क्यानले भन्न चाहन्छौँ। र राम्रो कामको सुरुवात भएको छ। र अब भविष्यका दिनहरूमा चाहिँ मुलपानी तल्लो मुलपानी क्रिकेट ग्राउन्ड पनि राम्रो हरियो हुनेछ। जसरी चाहिँ अब माथिको बनाइँदैछ त्यसरी नै यहाँ पनि कामहरू अघि बढेका छन्। र अब हामी माथि अप्पर मुलपानी क्रिकेट ग्राउन्डमा पनि गएर त्यसको अवस्था हेर्नेछौँ। तर अहिलेलाई भने मुलपानीको संक्षिप्त भिडियो यस्तो छ। र अब बिस्तारै एक दुई हप्तामा यहाँको ग्रिन पनि एकदम राम्रो हुनेछ, स्वस्थ हुनेछ र एउटा आकर्षक खेल मैदान चाहिँ हुनेछ। र कस्ता कस्ता टुर्नामेन्ट हुनेछन् भोलिका दिनमा त्यो त हामी देखाइ नै हाल्नेछौँ। तर अहिलेको लागि भने काम यसरी अघि बढिरहेको अवस्था। र अहिले हामी आएका छौँ अप्पर मुलपानी क्रिकेट ग्राउन्डमा, जुन क्रिकेट ग्राउन्ड चाहिँ क्यानको मातहतमा पर्दछ। र यहाँको ग्रिन एकदम राम्रो बनाइसकेपछि यहाँका कर्मचारीहरू तल्लो मुलपानी क्रिकेट ग्राउन्डमा गएर त्यहाँ चाहिँ आवश्यक पर्ने कामहरू पनि अगाडि गरिरहनु भएको दृश्य अहिले हामी देखिहाल्यौँ। र अहिले यो भने अप्पर मुलपानी क्रिकेट ग्राउन्ड हो र यसरी अहिलेको ताजा अवस्था हामी देख्न सक्छौँ अप्पर मुलपानी क्रिकेट ग्राउन्डको। र अब उता नेपालको PM cup त चालु नै भइरहेको छ र काठमाडौँमा भने अहिले केही इभेन्टहरू खासै भएको अवस्था छैन र निकट भविष्यमा फेरि यहाँ क्रिकेटको माहौल तात्नेछ र फेरि यहाँ म्याचेसहरू हेर्न पाइनेछ। र अहिलेको अवस्थामा चाहिँ उता टियु ग्राउन्डमा पनि धमाधम कामहरू भइरहेका छन्, युद्ध गतिमा काम अघि बढिरहेको छ भने यता मुलपानी लोवर र अप्पर ग्राउन्ड चाहिँ यसरी अहिले चाहिँ बनाइराखिएको छ, मेन्टेन गरिएको छ, एकदम राम्रो अवस्थामा चाहिँ अहिले राखिएको छ भन्न चाहन्छौँ। र यसरी यो अप्पर मुलपानी क्रिकेट ग्राउन्डको चाहिँ ताजा अवस्था देखाउँदै आजको भिडियो हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। र यस्तै यस्तै देश विकास सम्बन्धी क्रिकेटका विषय सम्बन्धी भिडियोहरू कार्यक्रमहरू ल्याइराख्ने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।
अग्राको काठ मिलाएर ऊ घरैमा बनाएको त्यो पलङले गरेको त्यसले हामीले अब त्यो बल्ल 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 एउटाले 20,000 रुपियाँ दिन्छु भन्यो, ल ल भनेर केही पनि दिएकै छैन। कहिले दिन्छ कहिले आइपुग्छ।
अब त्यतिकै उधार
अनि त्यो पलङ थिएँ, अन्त गुरुले कस्तो राम्रो गरेको भयो
अनि
दिएर गेट बनाएको 1500 दिन्छु भन्यो, त्यो पनि कहिले दिन्छ कहिले दिन्छ लिएर हिँड्यो। आफै कोठामा बस्नु भयो। अनि कम्प्युटर पनि तिनवटा त्यो हेरेको कहाँ मिडियाले के गर्नु त्यो दुईवटा।
चोरै होला 17-18 कोठा अब कहाँ बस्नु त्यो भारीले च्याप्टा लगाउनु गएर भारीको मान्छे त के गर्नु अब घरमा आफ्नो छोरा बुहारी त्यो संसार कहाँ पुग्यो अब त्यो छैन। अनि कसले अनि के गर्नु त त्यो अब नदिएर होइन बस्नु बस्नु के भारी बसेको हो बसेको पाउँछ। त्यो तिनजनाले दिए अरे क्या, त्यो इन्डियनले नि दिए अरे कि।